हाई, हेलो, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामीहरू चाहिँ यहाँ चार फ्यामिली जान लागेको। अब हामी चाहिँ एउटा ठाउँमा सँगै भेट्ने भने चाहिँ हामी चार फ्यामिली। सो हामी अब घरबाट निस्क्यौँ। र साथीहरू, हामी जान लागेको चाहिँ यही भिलेज हो, बोभी or whatsoever, pronunciation चाहिँ मिलेन होला सायद। एकदम छपक्क यस्तो भिलेज रहेछ कि यहाँ। कस्तो राम्रो देखेको नि ड्याडी। ल, हामी चाहिँ यहाँ भिलेजमा आइपुगेको अवस्था। हामी भिलेजको पार्किङमा हो। बाहिर चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, वेट गर्दै। उहाँहरू पनि पार्किङमा बिजी हुनुहुन्छ र हामी पनि यहाँ पार्क गरेको छौँ। अब हामी झरेर भेट्ने। ल, हामी चाहिँ अहिले यहाँ पार्किङमा हो, भोनीको पार्किङमा। अब हामी भिलेजतिर जाने। अब यहाँ चाहिँ सबै सामानहरू लिन पर्यो बच्चाहरूको। यता एला त निदाइरहेछ। Anita, welcome to my vlog. Welcome to Niksoni Gurung vlog. होइन?
Subscribe my channel हो।
अँ, सब्सक्राइब भइसक्यो होला। अँ।
ल, ल, हिँड, ल, हिँड।
निरज दाईलाई पनि welcome to my vlog. अनि शैलेन्द्रलाई नि welcome. यता रोहितहरू चाहिँ पुरानै ग्राहक हो कि के हुनुहुन्छ। यसलाई अहिले उस होला, यसलाई हालिदिनु त ड्याडी। अँ, होइन, हिँड्छ के? एलालाई देखेपछि त त्यहाँ हालिदिनु।
दिदी त सुतिरहेको छ त सानो।
ल, यहाँ अनितालाई चाहिँ भएन, फोटो खिचेको पुगेन। फेरि यहाँ एङ्गल मिलाउनु पर्यो अब।
भ्लग हुँदैछ है, विचार गर्नु।
यहाँ यता हुँदैछ। ए, त्यहाँ राम्रो देख्ने रहेछ नि बरु। खतरा देखेछ हौ भिडियोमा त। अलिक टाढा भयो क्या हो क्यामेरा?
यस्तो खाले पोस्ट त अनि यो त 1945मा गर्थ्यो नि।
म खिचिदिन्छु, अलिक टाढा भयो, टाढा भयो क्यामेरा।
ए, खिच्नु
ल, यता चाहिँ यही हो यहाँको म्याप। अब हामी म्याप हेरेर म्यापको अनुसारले जानु पर्यो। यता गाउँलेहरू चाहिँ लागिसक्नुभयो। आहा, कस्तो राम्रो रहेछ। ल, अब यहाँ चाहिँ एला बेबीलाई निदाउने कार्यक्रम गर्दैछ। अब यता रमाइलो गाउँ डुल्न जाँदै। ल, यहाँ फुलहरू, एलोभेरा नि टन्न रहेछ। ल, आम्मामामा, यहाँ त अङ्गुर, छपक्क अङ्गुर रहेछ। ल, यहाँ त अङ्गुरको उसै रहेछ, पुरै अङ्गुर लगाएको रहेछ नि त पुरै। लु, सबै फलहरू रहेछ यहाँ। ग्रुप कता पुग्यो? यहाँ अर्को के को रुख रहेछ?
खाना खाँदा खाँदा बोर्डै चिन्दैन क्या मैले।
के हो र यो? के हो, के हो यो?
अम्बाको बोट र उस केराको चाहिँ चिन्छु।
ल, सरको कुरा यहाँ छुट्टै छ। के हो रे? जिम्बु?
हामी चाहिँ किम्बु, जिम्बु के भन्छौँ हौ?
काफल जस्तो छ त यो।
I don't know तिमीहरू के भन्छ।
काफल भन्छ हामीले त।
मलबरी होला, I don't
ल, यहाँबाट नि जाने बाटो रहेछ। कस्तो राम्रो त्यो घर, कस्तो राम्रो देखेछ। पुरै ढुङ्गाको घर। ए अँ, त्यहाँ नेस्ट बनाइदिएको रहेछ त्यहाँनिर चराहरूलाई। ल, हामी चाहिँ ठाडो उकालो लाग्दैछौँ अहिले। सास चाहिँ अड्किन्छ होला। ठाडै उकालो छ, चढ्दैछौँ। सास अड्किने। यता के के हो, के के हो रहेछ सबै। होइन, अङ्गुर त अघि तल थियो। ए हो, ए अँ भाइ।
म त अङ्गुर त मजाले लेभल मिलाएर राख्छु नि त।
यहाँ अङ्गुर रहेछ।
गरेको होला। उयाबाट पनि छ।
अँ, त्यहाँ नि झुप्पा रहेछ, एक झुप्पा त्यहाँ पनि रहेछ।
ए, होइन, सुन्तला।
सुन।
जुनार, I don't झोल खाने कि यस्तो काटेर जुस खान्छ नि मिठो।
के हो त्यस्तै त केही त रहेछ, यो के को हो थाहै भएन। मैले यो चाहिँ रेस्टुरेन्ट देखेको थिएँ क्या उसमा गुगलमा, बन्द छ क्या, क्लोज छ यो, यो क्लोज छ क्या अहिले।
ए क्युट छ कि यो चाहिँ के अरू चाहिँ हेरेको त्यस्तै हो केटी, खाना हुनु पर्यो होइन भरे।
ए अँ, यो चेयरहरूको कलर हो, मैले नि हेरेको थिएँ।
टेबल कुर्सी मात्रै हेरेको।
ल यहाँ चाहिँ हामी अब भ्यू पोइन्टतिर जाँदै हो पहिला। यता तल यो यहाँ अनारको रुख रहेछ फेरि।
अनार त
यो भिलेजमा त पुरै खानेकुराको रुखहरू रहेछ। यताबाट रहेछ भ्यू पोइन्ट चाहिँ, त्यताबाट जाने। एकदमै राम्रो रहेछ ढुङ्गाको घर,
घरकै जस्तो देख्न थाल्यो मान्छे घरभित्रै छिरेर।
काठको झ्याल ढोका। यता चाहिँ भ्यू पोइन्ट पुग्न नसकेर थाकेको अवस्था जस्तो छ,
उकालो पनि कस्तो साह्रो उकालो त।
उकालै उकालो छ बाटो। भ्यू पोइन्ट त उ त्यो जस्तो लाग्यो, उ त्यो माथि त्यो लभ साइन भएको। ल जाँदै हामी चाहिँ।
भन्दाखेरि उस आयो त है, हो कि है साँच्ची?
त्यही पनि ठिकै छ, हामी स्टेपहरू सिक्दै गरौँ ल।
के गर्ने हो? त्यतिकै हल्लिने हो।
यतिकै बाटोमा
के हो यो? यो त बिचमा
यो त सजिलै हो, सजिलै हो, यो त गरे नि हुन्छ
आफ्नै तालले गर्दैन के गिला गिला है गरिदिउँ है ल।
होइन। ऊ त्यो घरहरू भएको ठाउँतिर गएर सेभ गरेर राख कि, अनि गरौँ।
अलिकति राम्रो ठाउँ है त। ल यसो गर्छु ल। अनि अर्को कुन गर्ने?
दुई तिनवटा नि डाँडा काँडा नेपाल सायद जस्तो नेपालै छ। अनि यहाँबाट देखेको नि भिलेज त पुरै शानदार। यो रहेको छ बोनी भिलेज। ल यस्तो हाइटमा छ, हावा सरर लाग्छ, टोलीहरू सबै माथितिर लागिराख्नु भएको छ। 100 मिटर ड्यासमा रेस लिए जस्तै भइरहेको छ यहाँ। म चाहिँ हिँड्न नसकेर के गर्नु, यस्तै छ जिन्दगी मोटाएपछि। बोनी भिलेजको गेटवे जस्तै रहेछ यहाँनिर। As you can see, to Boini village welcomes you लेखेको छ। बोइनी हो कि बाउनी हो कि के हो, I don't know. यस्तो चिसो हावा लाग्छ नि यता गाइज। तल लिमासोलतिर चाहिँ हावा लाग्छ, तर त्यो हावा चाहिँ तातो हुन्छ क्या। यहाँ चाहिँ हामी अहिले एकदम हाइटमा आइसक्यौँ नि त, त्यही भएर हाइटमा आएको भएर हावा चाहिँ चिसो छ। आहा, कस्तो राम्रो देखेछ भने यहाँबाट त। सललल हावा लागिराखेको जस्तो मेरो कपाल उडाछ। यता टोलीहरू सरहरू चाहिँ आइसक्नु भएको रहेछ भ्यू पोइन्टमा है। यहाँ चाहिँ हार्ट सेपको भ्यू पोइन्ट।
ओहो ल भन्दा भुइँ देखिन्छ नि, निकाल निकाल्ने हुन्छ नि।
ल है,
त निक्लेकै होला नि। मैले चिनिसकेको छोरा।
खै खै कता गयो? ए बच्चा पार्टी, बच्चा पार्टी।
के अरे बसाइदिनु सर फोटो लिने भए स्क्रिनसट गरेर मेरो भ्लगमा भने भन्छ
लु ए को रहेछ? निक्सन गुरुङ रहेछ। ल यहाँबाट चाहिँ ठ्याक्क भिलेज पनि।
उनीहरूले होइन, फोटो लिने भए स्क्रिनसट गरेर मेरो भ्लग हेरिदिनु बेला भन्छ नि।
यो चाहिँ यहाँको भ्यू पोइन्ट,
घरमै छ होला।
मान्छेहरू यहाँबाट चाहिँ पर भिलेजको लागि चाहिँ भ्यू पोइन्ट बनाएको रहेछ।
एन्टी लाइट पऱ्यो कि ठ्याक्क।
बच्चाहरू यहाँ ठ्याक्क लाइनमा बसेछ बच्चाहरू पाँचजना गुड भएर।
ये ये
ल बच्चा पार्टी चाहिँ यहाँ भ्यू पोइन्टमा।
निर्माण पनि यहाँ बस्यो भने
निर्माण पछाडि ठिकै छ नि त।
ल, यहाँ चाहिँ बच्चा टोलीहरू भ्यू पोइन्टमा आएर फोटो खिच्यो। यहाँ चाहिँ हट रहेछ, हट हो कि हाट हो? निक्सन घुँडा गयो ड्याडी, त्यसको घुँडा गयो। ल यहाँबाट चाहिँ पुरा भिलेज देखेको छ। ए यस्तो राम्रो छ कि भिलेज। खै यहाँ क्यामेरामा त आइ आएन, अलिक एन्टीलाइट परेर रहेछ। ए ल यता टोलीहरू यताबाट बल्ल देखेको रहेछ।
यहाँबाट राम्रो आउँथ्यो होला बरु।
अब ठ्याक्क उस भएछ क्या, यताबाट राम्रो आयो रहेछ, उता त अघि त पुरै एन्टीलाइट पऱ्यो क्या।
तर ब्याकग्राउन्डको मान्छेहरू हट्नुपर्छ यहाँ।
ल हामी चाहिँ फाइनली भिलेज प्रवेश गरे जस्तो लाग्यो, किनकि यहाँ एकदमै एउटा राम्रो घर छ। यता चाहिँ बन्दै रहेछ एउटा घर। यो घर कस्तो राम्रो रहेछ। गारेज चाहिँ यहाँ रहेछ। ल यहाँ पनि यस्तो राम्रो घर, सबै यस्तो ढुङ्गाले छाएको रहेछ कि। ए यस्तो राम्रो, ए ढुङ्गै ढुङ्गाले ओह्रालो हुँदै जाने रहेछ। यस्तो राम्रो ठाउँ। आहा, यहाँबाट सुरु रहेछ, एन्ट्री यहाँबाट रहेछ, त्यता हुँदै जाने रहेछ। गाइज, आधा गाइज चाहिँ तलै पुगिसक्नु भयो। फोटो खिच्ने उनीहरूको केही मतलब छैन, उतै गइसकेछ। यहाँ चाहिँ फ्यामिली फोटो सुरु हुन लागेछ। ल म पनि लागेँ यता भिलेजतिर। मेरो स्यान्डल, के स्यान्डल हो यो मलाई थाहा छैन, तर फिरफिरे स्यान्डल हो। ल खै हल्ला गर्न नि पाउँछ कि पाउन थाहा छैन, किनकि यो एली चाहिँ एकदमै के भन्छ, आहा कस्तो राम्रो रहेछ क्या न्यारो। आहा ओहो, यस्तोमा त अब फ्यामिली फोटोहरू जानुपर्ने हो, तर निक्सनले त अब त्यही त हो, फेरि निक्सनसँग त अलिक गाह्रो नै हुन्छ। जे होस्, यति भ्लग बनाउन पाए पनि म चाहिँ एकदम ह्याप्पी छु। भनेको त यस्तो न्यारो बाटोमा नि गाडी आउने रहेछ गाइजहरू। ओ my God. ल यो घरको त ढोका पनि गइसकेको रहेछ एज you can C, तर स्टिल राखेको छ कि यिनीहरूले प्रिजर्भ गरेर राखेको छ, नफालेको। यो माथिको झ्याल हो कि ढोका हो, झ्याल होला सायद, ठुलो झ्याल। यताबाट चाहिँ छिर्ने बाटो रहेछ क्या। अनि यस्तो राम्रो ठाउँ त। अनि ल यता बल्ल बच्चा पार्टीहरू देख्यो। निक्सन ल हाई फाइभ। ल यहाँ पनि अङ्गुरको झुप्पै झुप्पा, अनि यस्तो राम्रो छ ठाउँ।
तिमी हो कि घरबाट ल्याएको हो?
म त्यहाँ अङ्गुरको त्यो झुप्पा देखेर त्यहीँ झुन्ड्या झुन्डे।
त्यही त, म त अङ्गुर खाँदैन लिएर न आइहाल्यो।
अँ ल दिनु, सबैलाई दिनु।
आर्बिकले खान्छ कि
त्यसले त त्यहाँ त त्यति त खसाउँछ नि।
धेरै आइपुगेछ त।
अँ कि हामी सबैले हेर न, फेरि लाइट ब्लू लाइट ब्लू लगाएको के, यस्तो राम्रो ढोका रहेछ यहाँ।
जाऊ त सन्दीप अङ्कलसँग जाऊ।
अनि
अगाडिको परिवारहरू है छिटो हिँड्ने हुन्थ्यो, ठिकै छ।
यताबाट पछाडि जानु पर्यो।
गर्ने है अरूहरूलाई चाहिँ। ए अँ बल्ल भयो, अलिक नजिक होला।
यस्तो राम्रो राम्रो, जता गए पनि जुन स्टप पनि राम्रो नै छ। फेरि यहाँ पनि यस्तै राम्रो रहेछ घर। यताबाट रहेछ झन् गमलै गमला भएको यस्तो एन्ट्रान्स। अब फेरि यिनीहरूले यस्तो हुन्छ क्या, यहाँ केही पनि इङ्ग्लिसमा लेख्दैन। अब यो के लेख्नु, के लेखेको हो अब हामीलाई थाहा पनि छैन। अब जता हेऱ्यो त्यतै राम्रो, जता हेऱ्यो त्यतै राम्रो। म के गर्नु? कता हिँडेको सानो? के भयो मामा?
किन हो? ल यहाँ पुरै गमलाहरू छ।
मम्मीले स्विच गरिहाल्नुपर्छ।
अनि
खतरा खिचिदिन्छु नि म फेरि।
यताबाट
माथि चढ अन्त माथि चढ्छ। मिल्छ?
यहाँ अट्छ तिमी त।
मिल्दैन? त्यही खुट्टा एउटा उचालेपछि
यहाँ पनि रहेछ अङ्गुरको
चिया चौतारी।
हरिबो चौतारी।
के रहेछ?
ल यहाँ चाहिँ बच्चाहरू भुइँमै बसेर खाँदै।
ए गाडी आयो, गाडी आयो।
अब छ्या। गाडी नै आएछ नि।
एउटा चर्चाको नि त्यहाँ अङ्गुर टिपेछ नि त्यही भएर।
अनि दिदीलाई पो सोध्यौ नि त। कस्तो छुच्चीहरू हो काठी। दिदी हाल्दै गर्नु
खान त अर्को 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 दे.
अर्को अर्को देउला।
खैले मै निकाल्छु।
खानै बिजी भएछ खै। यसले खाँदैन। अब उ त्यो खाऊ नि त एउटा यो अलिक।
न यता ऊ।
ए यहाँ, ए यहाँ, ए ए।
यसलाई you want?
यसलाले यो चाहिँ खान्न।
यो पिनट बटर वाला होइन?
अँ।
यसलाई अलिक मन पर्छ।
ल न।
उयो रुख राम्रो रहेछ त खिच्नु।
यति नै रहेछ। ल ल ल।
ल कलरफुल भिलेजेस अफ साइप्रस भनेर यहाँ चाहिँ यस्तो स्ट्यान्ड राखेको रहेछ। अनि यहाँ हाम्रो गाइजहरू चाहिँ फोटो खिच्दैछ सबैजना। यहाँ निक्सनलाई चाहिँ के भएछ कि? त्यहाँ त बस्दो रहेछ त फेरि, त्यहाँ त बस्ने रहेछ त।
के गर्ने, तल जाने कि यहीँ बस्ने हो?
तल भन्नाले यतै खाने होला नि।
यहीँ खाने हो?
अँ।
जाने ल्याइदिनु मलाई।
मेजो जाने हो भन्दैछ नि सन्दीपले त फेरि।
ल अहिले चाहिँ हामी यो यहीँ बोनी भिलेजको एउटा क्याफेमा यसो चिसो सिसो खाने भनेर आएको। अनि यहाँको चाहिँ भाइब एकदम क्युट देखेको थियो हामीले गुगलमा। यो टेबल चेयरहरू पनि कस्तो राम्रो। अनि वाउ कस्तो राम्रो कि यहाँ पनि। अनि हाया, अनि कस्तो राम्रो लाग्यो हामीलाई, त्यही भएर हामी चाहिँ ए राम्रो रहेछ है। अँ भाइ बाहिर पनि कस्तो राम्रो रहेछ। अनि यहाँ पनि कस्तो राम्रो रहेछ। अनि यही हो, यहाँ चाहिँ हाम्रो जनताहरू बसिराख्नु भएको छ। ल यहाँ चाहिँ बाहिर यस्तो प्रिटी रहेछ कि ठाउँ। आहा! आया, केले कोप्यो मलाई? यो औँची काँडाले मलाई खतरा कोप्यो औँची काँडाले। ल यहाँ चाहिँ सनफ्लावरहरू। ल है म यहाँ भिलियन नहुँ होला, यता आउँछु। आहा कस्तो राम्रो देखेको के यता। ल यहाँ चाहिँ अब यो रेस्टुरेन्टमा के के एभाइलेबल छ भन्दा चाहिँ यहीँ हेर्नु होला। अनि प्राइसहरू पनि सबै मेन्सन गरिदिएको छ। अनि यता यो सोफाहरू रहेछ। यो अब के स्ट्रिट हो यो पनि थाहा छैन। ठाउँ चाहिँ एकदमै राम्रो छ। हामी चाहिँ साह्रै राम्रो ठाउँमा छौँ।
तिम्रो पनि फोटो खिचिदिएको।
एकदमै राम्रो ठाउँ छ यहाँ। ल यहाँ चाहिँ खाना अर्डर गर्दै हुनुहुन्छ साथीभाइहरू। ल रेस्टुरेन्टको नाम चाहिँ यही हो है।
Lemonade,
orange.
यो
आइस टी, ए ओरेन्ज हो, ए ओरेन्ज।
बच्चाहरूलाई बोलाएर आफै अर्डर गर्यो भने।
सानोले कति नजिकबाट हेरेको कार्टुन।
अनि बच्चाको पनि ओरेन्ज हो नि त होइन? ओरेन्ज ओरेन्ज कता छ?
अहिले चाहिँ हामी यहाँ खाजा खान बसेको।
ए हे।
बुढीले के भन्नु?
अँ त्यति भयो। And the rest is food.
One water, you like water?
No, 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 that's fine.
One iced tea lemon, two fresh orange juice, one apple juice, and then two fresh lemon.
Yeah. Yeah. Yeah.
ल यहाँ चाहिँ सानोले के खाँदैछ? निक्सन के खाएको?
ऊ मम्मीले के खाएको छ?
यहाँ चाहिँ हाम्रो मेजे।
मेचेको सेट।
मेचे त यहीँ पाउँदो रहेछ त, होइन? यहीँ पाउँदो रहेछ मेचे।
सबै भ्याइदियो क्या, मेरो जुस हो सानो त्यो।
अर्को मगाउनु त, अर्को मगाउनु।
कुर्सीमाथि राख। ए, त्यही जोड्दैन रहेछ त, हुन्न।
अर्कोबाट मगाउनु।
हुन साथ त।
अँ।
सबै एकैचोटि नखानु सानो।
पिज्जा ब्रेडहरू यिनीहरूले यहीँ बनाउँछ कि किनेर ल्याउने?
राइस।
ऊ फ्राइस आयो।
यो अलि उता।
वाउ।
मिटबल राख्नु न अलिक उता।
ल ल ल।
निक्सनको चाहिँ हड्डी हाँस्दैछ प्राइस देखेर।
एकछिन तातो रहेछ सानो।
मोमो, मोमो खान नखाने होइन।
उसको मनपर्ने खाना आयो भने त त्यस्तो भन्छ नि।
पक्नु पक, तातो छ न।
हजुर, म केचप नहालिदिने।
पहिला जस्तो हुन लागिसक्यो निक्सन।
यो चाहिँ ल्याम्ब चप। यता त दमादम बिजी छ सबैजना। यहाँ म पनि खाँदै, यता नि सबै बिजी हुनुहुन्छ खाँदै। ल, यहाँ ठुलो मान्छे निक्सन फेरि त्यतै गयो।
ओए सानो।
ल, यहाँ अवस्था।
खिचिक्क गर्न भनौँ है बाजेलाई। I got it. Thank you.
Meatball पनि आएको अवस्था। निक्सन अघिबाट यहाँ खाँदैछ।
मिटबल के को रहेछ हौ बच्चाहरूलाई फेरि?
बिफै होला।
सबै खाँदै हुनुहुन्छ सायरा।
My friend.
अहिले चाहिँ यहाँ बेलुका कस्तो राम्रो झिलिमिली भएको छ।
तिम्रो फोटो रहेछ यहाँ।
हाँ?
तिम्रो फोटो।
मेरो फोटो हो त्यो। I wish. यो काँडाले कस्तो कोप्दो रहेछ नि, औँसी काँडा। अघि मलाई कस्तो ढाडमा कोपेको।
धुपवाला होइन यो?
धुपी समथिङ होला। यो अघिकै स्ट्रिट हो, तर अहिले चाहिँ बेलुका भएको भएर यहाँ सबै बत्ती बलेर कस्तो राम्रो देखेको छ क्या पुरै। अनि बाटोमा यसरी खाने, हामी चाहिँ यो क्याफेमा खाएको हो क्या अरे। ड्याडी। के भएको त्यो दुइटा त अँधेरो अँधेरोमा जाने। घर जाने अब सार्थक। अँ, घर जाने।
दुईजना पुन्टेहरू यता।
ल पोज they. अँ, चियर्स।
हग हग गर सानो, हग गर सानो, हग गर।
अघि अघि। ल, यहाँ आफ्टर डिनर चाहिँ मजा हुँदैछ हाम्रो, यसो हल्का रमाइलो।
गाडीमा छ अरे क्या, आनीसँग अहिले दिन्छु।
निक्सन त्यहाँ छ। अब हामी घर जाने। ल, यहाँ चाहिँ क्यान्डलको बुके, निलमजीको क्यान्डलको बुके। बास्ना यहीँसम्म आछ, खतरा छ हौ।
कस्तो राम्रो उ त्यो, कति बेसी उ त्यो छ रेन्ज उताहरू अरू अरू पनि।
ल, हामी चाहिँ यता घरतिर लाग्दै अहिले। अब अघि उकालो जसरी चढेको थियो, अहिले ओह्रालो फेरि त्यस्तै ब्रेक फेल तरिकासँग झर्दैछ। ब्रेक लागे छैन यहाँ खुट्टामा, ठाडै उकालो ठाडै ओह्रालो भयो। ल, आजको दिन हाम्रो यसरी नै बित्यो। मौसमले पनि साथ दियो। हिजोसम्म कस्तो गर्मी थियो, 35 डिग्री जस्तो। आज चाहिँ एकैचोटि झरेर 28 डिग्री जस्तो थियो होला सायद। प्रेम त के हो त? प्रेम त प्रेमसँग। आजको दिन साह्रै रमाइलो भयो। ल, के पनि देखेन। अब भ्लग हेर्नु होला, भोलिसम्ममा भ्लग आउँछ, सब्सक्राइब गर्नु होला। ल ल ल, सबै गर्नु होला। ल, सेयर। ल, गुड नाइट है सबैजनालाई। ओके साथीहरू, भ्लग चाहिँ त्यति नै हो। अहिले हामी घर आइपुग्यो। अनि सानो चाहिँ सुतिहाल्यो गाडीमा चढ्न साथ, बिचरा एकदम निन्द्रा लागेको रहेछ, त्यही भएर एकदम फसी भइरहेको थियो क्या सानो। गाडी चढ्न साथ बेबी चाहिँ सुतिहाल्यो। अनि अहिले मैले क्विक आएर बेडमा हालिदिएँ। अनि भ्लग पनि एन्ड गर्न पाएको थिएन नि त, त्यही भएर अहिले चाहिँ यहाँ हामी दुईजना बाहिर बसिरहेको, अनि यहीँ एन्ड गर्नु पऱ्यो भ्लग भनेर।
भ्लग लास्टसम्म हेरिदिनु भएकोमा एकदम thank you. अर्को भ्लग चाहिँ अब छिटै आउने बाचाको साथ अहिलेको लागि चाहिँ यति नै। Bye bye.